10-12 दिन पनि भएको छैन, साउन 22 गते प्रधानमन्त्री बालेन्द्र शाहले मध्यरातमा एउटा स्टेटस लेख्नुभयो र आफू एक्लै परेको कुरा गर्नुभयो। भिड्ने हो, लड्ने हो, तर एक्लै छु, एक्लै परेको जुन अवस्था सिर्जना भयो भनेर भन्नुभयो नि, त्यो के भनेको? तपाईँको केही बुझाइ छ? तपाईँको केही ठम्याइ छ?
मैले फेरि पनि भने, यसको व्याख्या गर्ने काम, यसको स्पष्टीकरण गर्ने काम, स्पष्टसँग आम जनतालाई जानकारी दिने काम पनि स्वयं प्रधानमन्त्रीज्यूकै हो। मैले अघि नै भनेको थिएँ, एक्जिक्युटिभ भूमिकामा रहँदै गर्दा, सार्वजनिक जीवनमा रहँदै गर्दा, जवाफदेहितामा रहँदै गर्दाखेरि जे बोलिन्छ, जे गरिन्छ, यी सबै कुराको जवाफ दिनुपर्छ। सामान्य प्रधानमन्त्रीज्यूले कुनै दिन यी विषयमा जवाफ दिनुहुनेछ।
होइन, तपाईँ बहुमतको पार्टी, उहाँ संसदीय दलको नेता, तपाईँ संसदीय दलको उपनेता, तपाईँका प्रधानमन्त्री, तपाईँको पार्टीको सरकार, उहाँले के भन्नुभयो होला भनेर तपाईँलाई मैले सोधेको, केही अनुमान छैन।
मैले तपाईँको आशय मैले बुझेको छु, तपाईँले ड्राइभ गर्न खोजेको विषय पनि बुझेको छु। मैले फेरि पनि भने, यहाँ यो यात्रामा कोही पनि एक्लै हुनुहुन्न।
महेन्द्रज्यू, त्यसमा त डाउटै छैन, 182 जना सांसद भएको प्रधानमन्त्री हो, तर उहाँले किन त्यो भन्ने स्थिति आयो? त्यसका मान्छेलाई अघिल्ला घटनाहरूसँग रिलेट गर्न सजिलो भयो त। त्यसो भए जसरी चाहिँ सभापतिज्यूको र प्रधानमन्त्रीज्यूको सम्बन्ध राम्रो छैन अथवा पार्टीबाट सपोर्ट छैन, त्यहाँनिर आफ्नो आफ्नो गणितको चाहिँ चिन्ता छ, सकेसम्म यो प्रधानमन्त्रीज्यू असफलै भएको राम्रो, त्यो भए पनि हामी हाम्रा हिसाबले अरू अगाडि बढ्छौँ, उहाँसँगको एउटा प्रतिबद्धताका लागि हामी जवाबदेही हुनु पर्दैन भन्ने आम मान्छेहरूको टिप्पणी छ नि, त्यसलाई के भन्नुहुन्छ भनेर सोधेको।
होइन,
अथवा उहाँको त्यो टिप्पणीपछि तपाईँहरू पार्टीमा छलफल गर्नु भएन, सोध्नु भएन?
ती सबै कुरालाई म एकै शब्दले के कसरी खारेज गरिदिन चाहन्छु भने, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर नबनाउने हो भने राजनीतिक भविष्य, अन्य राजनीतिक दलको राजनीतिक भविष्य अथवा जुनसुकै प्रक्रियाबाट आफ्नो स्वार्थ सिद्ध गरिरहेकाहरूको त्यो स्वार्थ पुरा नहुने कुरा, यी सबै कुराले एकैचोटि काम गर्दै गर्दाखेरि यसको जवाफ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई जति चाँडो कमजोर बनाउन सकिन्छ, जसरी कमजोर बनाउन सकिन्छ त्यसरी नै कमजोर गराउनको लागि गरिने सबै किसिमका आक्रमणहरू हुन्, प्रोपोगान्डा हुन्।
आहा।
यी कुनै पनि प्रोपोगान्डासँग नजोडिन र त्यसको पछि नलाग्न म किन अनुरोध गर्न चाहन्छु भने, भलै दलभित्र केही कुराहरूमा विमति हुनसक्छ, सभापति र प्रधानमन्त्रीज्यूका केही कुरामा विमति पनि हुनसक्छ, कार्यगत शैलीमा हुनसक्छ होला, एक्जिक्युटिभको पाटोमा हुनसक्छ होला, यी सबै पाटोमा प्रश्नहरू उठ्न सक्छन्, स्वाभाविक हो। किनकि दलभित्र रहँदै गर्दाखेरि छलफल हुनु, त्यसमा विवाद हुनु, तर विवाद केसँग हुनुपर्छ भनेदेखि विवाद विषयसँग जोडिएको हुनुपर्छ, मुद्दासँग जोडिएको हुनुपर्छ। त्यस्ता कुराहरूमा विवाद पनि भयो होलान्, म भएनन् होला म भन्दिनँ, विमति भयो होलान्, भएनन् होला पनि म भन्दिनँ। तर न त प्रधानमन्त्रीज्यू न त सभापतिज्यू बिचमा राजनीतिक रूपमा त्यो विचारकै हिसाबले, कार्यगतकै प्रक्रियाकै हिसाबले त्यो फरक मात्र रहेको मैले कहीँ पाएको छुइनँ। प्रत्येक राजनीतिक निर्णय गर्दै गर्दाखेरि, प्रत्येक सरकारका निर्णय गर्दै गर्दाखेरि।